हिजो मात्रै हामीले दुखद दुर्घटना बेहोर्नु पर्यो र हामी पनि भर्खरै मन्त्री परिषदमा प्रवेश भएको यो पहिलो बैठकमा निम्त्याउनु भयो। सुखद र दुखद दुइटै क्षण हामीले सँगसँगै बेहोर्नु परिरहेको छ। यो सन्दर्भमा समेत, यो परिवेशमा समेत समितिलाई म अवसरका लागि धन्यवाद दिन चाहन्छु। हिजो सौर्य एयरलाइन्सको फ्लाइट, त्यो पनि टेक्निकल व्यक्तिहरू मात्रै रहनुभएको, टेक्निकल जनशक्ति मात्रै रहेको फ्लाइट पोखराका लागि उड्दै थियो। पोखरामा सौर्य एयरलाइन्सको आफ्नो ह्याङ्गर त्यहाँ रहेको, त्यो पनि अत्याधुनिक छ भनेर उहाँहरूले भन्नुभएको छ। र सौर्य एयरलाइन्सले आफ्नो सी चेक, जुन जसलाई कम्प्लिट चेक भनिँदो रहेछ, पूर्ण परीक्षण गर्ने क्रममा त्यहाँ जाँदै थियो। जाने क्रममा 19 जनामा 2 जना पाइलटहरू र बाँकी प्राविधिकहरू हुनुहुन्थ्यो र एकजना महिला पनि त्यसमा हुनुहुन्थ्यो र एकजना बच्चा बालक पनि त्यसमा 4 वर्षको बालक पनि भएको हाम्रो रेकर्डले चाहिँ पुष्टि गरेको छ। र एकजना यमनी नागरिक पनि हुनुहुन्थ्यो, विदेशी, उहाँ पनि इन्जिनियरिङकै सिलसिलामा, सी चेककै सिलसिलामा त्यहाँ सम्मिलित भएर जाँदै हुनुहुन्थ्यो। अब यसको प्राविधिक कारण के हो, व्यवस्थापकीय कारण के हो, मानवीय त्रुटि हो कि अथवा शुद्ध दुर्घटना भवितव्य हो भन्ने सन्दर्भमा यतिखेर हामीले भन्न सक्ने त्यस्तो अवस्था छैन। त्यसैको लागि हिजो नै 5 बजे मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले अध्ययन समिति बनाएको छ रतिश चन्द्रलाल सुमनको नेतृत्वमा, र हामीले त्यसमा इन्जिनियरिङ फिल्डका विज्ञ, त्यसै गरी चाहिँ पाइलट, सिनियर पाइलट, त्यति मात्रै होइन, अहिले पुल्चोक क्याम्पसमा, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मेकानिकल र एरोस्पेस इन्जिनियरिङको पढाइ हुने रहेछ। त्यसको डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्टलाई हामीले चाहिँ 5 सदस्यीय समिति बनाएका छौँ र त्यसलाई टिओआर दिएको छ र 45 दिनभित्र त्यसले अध्ययन प्रतिवेदन प्रस्तुत गर्नेछ। हामी त्यहाँ हिजो घटनास्थल पुग्दा हामी सुरुमा जान पनि हिचकिचायौँ। हामी हाम्रो मन्त्रालयको प्राविधिक टिम त्यहाँ पुग्यो पहिले, किनभने हामी त्यहाँ पुग्दाखेरि फेरि रेस्क्युका लागि गर्नुपर्ने तदारुकतामा अन्ततिर ध्यान मोडिन पनि सक्छ भन्ने हिसाबले हामी रेस्क्युको क्रमलाई एउटा निश्चित बिन्दुमा पुर्याइसकेपछि हामी त्यहाँ पुग्यौँ। म पुग्ने बेलासम्म गृहमन्त्री पनि पुगिसक्नु भएको थियो। घटनास्थल हेर्दाखेरि अब प्लेन उड्दा उड्दै र केही भिडियो क्लिपहरू पनि देखियो, पछि बाहिर आयो, यहाँहरूले पनि हेर्नुभयो होला। सुरुमै अनियन्त्रित भएको हो कि जस्तो देखिन्छ त्यहाँ। त्यसले दाहिनेतिर मोडिएर डिलमा भएको कन्टेनर, एउटा कन्टेनर रहेछ, कन्टेनरमा ठोकिएको, कन्टेनरमा ठोकिएपछि अगाडिको भाग कन्टेनरसहित टुक्रिएर खोल्सोमा, मुनतिर खोल्सोमा खसेको होचोमा, र कन्टेनरमा अड्किएको ककपिटबाट पाइलटले आफै निस्किन कोसिस गरिरहनु भएको, आगजनी सुरु भइसकेको त्यो अवस्थामा प्रहरीले गएर उहाँलाई रेस्क्यु गरेर सकुशल उद्धार गरेको त्यो पहिलो जहाँ ककपिट र कन्टेनर सँगै खसेको अवस्था थियो त्यो अवस्था छ भने त्यसपछि ठुलो भाग, प्लेनको ठुलो बडीको भाग पुरा स्ट्रक्चर चाहिँ नजिकै छेउमा भएको अर्को डाँडोमा ठोकिएको, त्यो डाँडोबाट बजारिएर अर्को होचोपट्टि गएर चाहिँ टुक्रा टुक्रा भएको अवस्था देखिन्छ। त्यसपछि एकदमै ठुलो आगजनीको अवस्था, धुवाको अवस्था सिर्जना भएपछि केही हताहतको अवस्था भयो रेस्क्युमा जानेहरूका लागि पनि। तर त्यहाँ हामीसँग उपलब्ध उपकरणहरू र जनशक्ति जति थियो त्यसले एग्रेसिभली उद्धारका लागि बडो साहसका साथ उद्धारका लागि सम्पूर्ण प्रयत्न गरेको त्यहाँ देखिन्थ्यो। हामी पुग्दाखेरि पनि उद्धार कार्य जारी नै थियो। त्यो अवस्थामा चाहिँ जहाँ पाइलट भेटिनुभयो सकुशल घाइते अवस्थामा, उहाँसँगै एउटा लास फेला परेको र अरू सबैजना चाहिँ अर्कोपट्टि जहाँ बजारिएपछि फेरि अर्को ठाउँमा जहाँ टुक्रा टुक्रा भएर प्लेन खसेको थियो त्यहाँबाट उद्धार भएको देखिन्छ। हामीले त्यहाँ अनुगमन अथवा हामीले चाहिँ हेरिसकेपछि सबै कुरा त्यसपछि प्रधानमन्त्री आउने पनि खबर प्राप्त भयो। हामी फेरि पर्ख्यौँ, प्रधानमन्त्रीले पनि गएर त्यहाँ राम्रो गरी हेर्नुभयो। त्यसपछि हामी हाम्रो उसमा आएर ब्रिफिङ पनि लियौँ, टेक्निकल आरसिसीमा आएर प्रधानमन्त्रीज्यू समेत ब्रिफिङ लियौँ र त्यहीँनिर प्रधानमन्त्रीले क्याबिनेटको बैठकको तय पनि गर्नुभयो। मन्त्रालयले आफूले गर्नुपर्ने प्राविधिक कामहरू दिउँसो जे थियो प्रशासनिक कामहरू समिति गठनका सन्दर्भमा हामीले रोस्टरहरूको तयारी गर्नुपर्ने थियो, रोस्टरभित्रबाट त्यो सबै गरेर हिजो चाहिँ त्यो समिति बनेको छ। र यो समिति बन्दै गर्दा चारैतिरबाट प्रश्नहरू के आएका छन् भने नागरिक तहबाट पनि यहाँहरूलाई पनि मान्य सदस्यहरूले पनि मान्य सभापतिज्यूले पनि अनुभूति गर्नुभयो होला, यस्तो घटनाहरू किन पटक पटक दोहोरिरहन्छ, किन यस्तो घटनाबाट सधैँ हामी नेपालीहरू नेपालको आकाश सधैँ अभिशप्त हुन्छ, यसको कारण के हो, यसको सजगता र सतर्कता किन राज्यले अपनाउन सकेन, सम्बन्धित निकायहरूले किन अपनाउन सकेनन्, यसका व्यवस्थापकीय कमजोरी हुन् कि टेक्निकल कमजोरी हो कि मानवीय लापरवाही हो कि भन्ने ढङ्गका प्रशस्तै प्रश्नहरू आएका छन्। एउटा दोस्रो प्रश्न के पनि आएको छ भने यस्ता अध्ययन समिति बन्छन्, प्रतिवेदनहरू पनि आउँछन्, तर ती प्रतिवेदनहरू कार्यान्वयन हुने दिशामा सरकारको तदारुकता देखिँदैन, जसका कारणले पटक पटक यस्ता घटनाहरू बेहोर्नुपर्छ भन्ने प्रश्नहरू आएका छन्। यिनै प्रश्नहरूको सेरोफेरोमा हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने मन्त्री परिषदमा पनि हिजो निकै लामो छलफल भयो, यिनै प्रश्नहरूलाई अगाडि सारेर निकै लामो छलफल भयो। यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। त्यो दुईटा कुरा दायाँ मोडिँदा र देब्रेतिर गए दायाँतिर जाँदा पनि ठोकिँदाको क्षति ठुलो भयो, क्षति ठुलो भए पनि अरू जोगिएको अवस्था चाहिँ त्यहाँनिरको घटनास्थल हेर्दाखेरि जोडिन्छ, देखिन्छ। र अब म अन्तमा यो सन्दर्भमा चाहिँ दिवंगतहरूप्रति म समितिमा सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। हाम्रो घाइते अवस्थामा रहनुभएको पाइलट, उहाँको चाहिँ टाउकोमा पनि केही चोट छ, रगत जमेको छ, तर भित्री भागमा होइन भन्नुभएको छ डाक्टरहरूले, त्यसैले त्यो सुधार हुन्छ भन्ने छ। आँखाको पनि भित्री ज्योतिमा त्यस्तो असर भएको छैन, बाहिरी आँखामा यहाँनिर चोट छ र त्यहाँ अपरेसन भइसकेको अवस्था छ। स्पाइनलमा दुई ठाउँमा चोट लागेको छ, हड्डी भाँचिएको अवस्था छ, तर त्यो अपरेसन नै गर्नुपर्छ अथवा चाहिँ आफै ठिक हुन्छ भन्ने सन्दर्भमा केही समय अब्जर्भेसनमा राख्ने, उहाँको उपचार गर्ने भन्ने छ। र उहाँ सुरुदेखि नै होसमा हुनुहुन्छ। जुन बेला चाहिँ उहाँ ककपिटबाट निस्किनुभयो, सिसा फुटेको अवस्थामा निस्किनुभयो, त्योदेखि अहिलेसम्म पनि उहाँ होसमा हुनुहुन्छ। त्यसैले चाहिँ खतरा मुक्त भनिहाल्ने अवस्था त छैन, तर पनि उहाँको चाहिँ स्वास्थ्यका बारेमा हामीले पूर्ण स्वस्थ हुनुहुन्छ भन्ने कुरामा आशावादी हुनुपर्ने हुने स्थिति छ भनेर डाक्टरहरूले बताउनु भएको छ। म यो कुरा यहीँ नै राख्न चाहन्छु। आएका प्रमुखहरूले आवश्यकता अनुसार मन्त्रालयको सचिवले यसमा थप प्रश्न पार्नुहुन्छ, यो आग्रह गर्न चाहन्छु। यो इयुको सेफ्टी लिस्टका सम्बन्धमा अहिले पछिल्लो दिनमा एउटा समिति बनेको छ र त्यो समितिले सुझावहरू तयार गर्ने क्रममा छ र समिति बनेको समितिले त्यसमा चाहिँ थप छलफल पनि गरिरहेको हो र अहिले केही सुधारहरू इन्डिकेटरहरूमा केही सुधारहरू देखिएको छ। जस्तो हिजोको घटना भयो, हिजोको घटनाले पनि एउटा गलत सन्देश त गइ नै हाल्यो, तर पनि इन्डिकेटरहरू जे छन् त्यो इन्डिकेटरहरूमा क्रमिक सुधार देखिएको छ। र अहिले यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट भएको अडिटको नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन दर चाहिँ 70.01% रहेको छ, जुन विश्वको औसत दर 65% माथि छ। त्यस कारणले निकट भविष्यमै युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हट्ने चाहिँ विश्वास मन्त्रालयले लिएको छ र त्यही किसिमको प्रयत्न जारी हुँदैछ। विशेष गरी यो करेक्टिभ एक्सन प्लान क्याप भन्दो रहेछ, त्यो क्याप हामीले चाहिँ लगभग अन्तिम अवस्थामा पुर्याएका छौँ। त्यो प्रस्तुत हुन साथै युको यो जुन सेफ्टी लिस्टबाट हट्ने, एयर सेफ्टी लिस्टबाट हट्ने सम्भावना बढेको अवस्था छ। हिजोको घटनाले पार्ने नकारात्मक प्रभावलाई इन्डिकेटरमा न्यूनतम असर पर्ने के उपाय हुनसक्छ, मन्त्रालयले त्यसका लागि सरकारले विशेष पहल कदमी गर्छ, यो कुरा मैले यति नै आग्रह गरेँ। दोस्रो, यो एनएसीको फ्लाइट कोरिया उडाउने भन्ने सन्दर्भमा सुरुमा हामीले नै एप्रोच गरेको कि हामी कोरियामा फ्लाइट गर्छौँ, एनएसीले फ्लाइट गर्छौँ, एप्रोच गरियो हामीले। यसमा चाहिँ एउटा मुख्य कारण चाहिँ के देखिन्छ भनेदेखि केवल कोरियन फ्लाइट काठमाडौँमा आउँदा उसको चाहिँ यो भाडा दरमा पनि एकाधिकार जस्तो देखियो। दिल्लीमा कोरियाबाट उड्ने फ्लाइट र कोरियाबाट काठमाडौँ उड्ने फ्लाइटका बिचमा निकै ठुलो अन्तर। दिल्लीमा 750 लगभग युएस डलरमा चाहिँ फ्लाइट गर्दो रहेछ, टिकट हुने रहेछ। हाम्रो चाहिँ 1200देखि 1600सम्म चाहिँ टिकटको दर पर्ने अवस्था रहेछ। त्यसकारण चाहिँ हाम्रो आफ्नै फ्लाइट भइदियो भने उसको एकाधिकारमा न्यूनता आउने र उसले पनि एउटा प्रतिस्पर्धामा भाग लिनुपर्ने कारणले हामीले एप्रोच गरिएको रहेछ। अनि हाम्रो दूतावासले त्यहाँ पहल कदमी गर्यो, त्यहाँको मन्त्रालयसँग चाहिँ कुराकानी गर्यो र पछि उहाँहरूले एउटा शर्त भन्ने कि अब उहाँहरूको एउटा चाहिँ मापदण्ड जस्तो उहाँहरूले भन्नुभयो कि हामी अडिट गर्छौँ, हामीले फ्लाइट गर्ने देशमा चाहिँ हामी यो सेफ्टी अडिट गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो सेफ्टी अडिटका सन्दर्भमा अहिले क्यानको डिजीले बताउनु होला, त्यसमा चाहिँ सेफ्टी अडिट उनले नेपालमा आएर गर्न मिल्ने कि नमिल्ने, किनकि कुनै पनि देशमाथिको त्यो अडिट गर्ने अधिकार चाहिँ आइकाओले मात्रै राख्छ। कोरियनहरू आएर यहाँ अडिट गर्ने कुरा हाम्रा सन्दर्भमा उपयुक्त छ कि छैन भन्ने कुरामा अलिकति कन्फ्युजन पनि भएको हो। तर हाम्रा निकायबाट मैले आफूले प्रारम्भिक बुझाइबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रोतिरबाट पनि अलिकति पहल कदमी नभएको र गर्न खोजे जस्तो पनि फेरि गर्न नखोजे जस्तो पनि त्यसको फलोअप नभएर अलिकति नेग्लिजेन्सी जस्तो हाम्रो पनि देखेको। नगर्ने हो उसको सेफ्टी अडिट हामीले गर्न नो भन्ने हो भने पनि बेलामा नो भनिदिनु पर्ने, गराउने हो भने पनि गराएर टुङ्गोमा पुर्याउनु पर्नेमा केही ढिला सुस्ती भएको जस्तो देखिन्छ र यसलाई हामीले टुङ्गोमा पुर्याएर उसले सेफ्टी अडिट गर्न मिल्ने हो भने अडिट गराएर फ्लाइट सञ्चालन गर्ने, नमिल्ने हो भने मिल्दैन भनेर अर्को विकल्प चाहिँ सोच्ने बाटोमा चाहिँ मन्त्रालयले सरकारले चाहिँ तुरुन्तै हामीले चाहिँ कामलाई यो निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मेरो आफ्नो धारणा बनेको छ। अब तेस्रोमा चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सन्दर्भमा अब दुवै यी राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। निकै ठुलो लगानीमा हामीले चाहिँ यो निर्माण गरेका छौँ, ऋण लिएका छौँ, त्यसको सामा ब्याज तिर्नुपर्ने त्यो चुनौती छ। तर सञ्चालनमा ल्याउनका लागि चाहिँ किन भइरहेको छैन भन्दा मुख्य यसमा चाहिँ सरकारले उठाउनु पर्ने पहल कदमीहरू पनि छ। सरकारले कतिपय अवस्थामा परराष्ट्र मन्त्रालयको पहल कदमी, कूटनीतिक पहल कदमीको आवश्यकता, कतिपय अवस्थामा चाहिँ यो त्यहाँ फ्लाइट गर्नका लागि आउने देशहरूसँगको हाम्रो द्विपक्षीय चाहिँ एउटा चाहिँ संवादको आवश्यकता, कतिपय अवस्थामा ती एयरपोर्टहरू जो हामीले सुरुमा सञ्चालन गर्दैछौँ त्यहाँ आउने चाहिँ एयरलाइन्सहरूलाई सहजताका लागि केही सहुलियतहरू, केही आकर्षण चाहिँ हाम्रो अफरहरू त्यस्तो दिनुपर्ने, जस्तो चाहिँ एयरपोर्टमा लाग्ने शुल्क के भन्छ त्यो शुल्कका बारेमा, त्यसपछि ल्यान्डिङ पार्किङको सन्दर्भ अनि भ्याट, टिकटमाथिको भ्याट जसले गर्दा चाहिँ शुल्क बढेको छ, यो सबै कुरा यसलाई हामीले एउटा कोणबाट हेर्नुपर्ने छ भने अर्को ती ठाउँहरूमा फ्लाइट गर्नका लागि किन इच्छुक छैनन् त, एयरलाइन्सहरू किन इच्छुक छैनन्, ती देशहरू किन इच्छुक छैनन्, मार्केट देखेनन् कि पोखरामा चाहिँ सिधा पर्यटकहरू आउने खालको चाहिँ सम्भावना देखेनन् कि लुम्बिनीमा चाहिँ बुद्ध धर्मावलम्बी बुद्धको जन्मभूमिमा आउने कुराको सिधा आउने कुराको चाहिँ सम्भावना देखेनन् कि त्यो के हो भन्ने कुराको चाहिँ हामीले कूटनीतिक तहमा पनि एउटा छलफल चलाउनु पर्ने छ र यसमा धेरैवटा मन्त्रालय चाहिँ समेत आकर्षित हुन्छन्, हाम्रो आफ्नो मन्त्रालय लगायत। जस्तो भ्याटको कुरा गर्दा अर्थ मन्त्रालय आकर्षित हुन्छ, अनि भिसाको कम्तीमा भिसा त्यहीँबाट भइदिने हो भनेदेखि त्यो पनि सहजता हुन्छ, त्यसका निम्ति परराष्ट्र मन्त्रालय आकर्षित हुन्छ। त्यसै गरी श्रम स्वीकृतिको विषयमा श्रम मन्त्रालय आकर्षित हुने नै भयो। यी विविध मन्त्रालयहरू आकर्षित हुने कारणले पनि हामीले यो समन्वय चाहिँ हाम्रै मन्त्रालयले, विषयगत मन्त्रालयले प्रभावकारी ढङ्गले गर्नुपर्ने अवस्था छ। यी दुईटाका सन्दर्भमा त्यसमा चाहिँ समिति एउटा बनिसकेको छ र उक्त समितिले चाहिँ अब यही हप्ताभित्र, आउने हप्ताभित्र यो सम्बन्धमा सञ्चालनका बारेमा के के कुराको चाहिँ प्रबन्ध मिलाउनु पर्छ भन्नेमा चाहिँ उसले अध्ययन प्रतिवेदन दिँदैछ। आउने हप्तामा हामी समितिको अर्को बैठक बस्ने बेलासम्म हामी यो विषयमा यस्तै यो बाटोबाट जाँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ हामी
समिति चाहिँ मान्यज्यू मन्त्रीज्यू आएपछि हो कि अगाडि
पहिले बनेको समिति त्यसले रिपोर्ट चाहिँ दिने क्रममा छ।
अब एक हप्ताभित्रमा बसियो?
एयरलाइन्सहरूसँग पनि बसिएको छ, त्यसो भएको छ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यसको आवश्यकता म आइसकेपछि पनि पूर्व सचिवहरूसँग पनि हामीले लामो छलफल गऱ्यौँ मन्त्रालयका, र यो आयोजना यो राष्ट्रिय गौरवको आयोजना हो र यो चाहिँ निकै आवश्यकता भएको र यसले नेपालको चाहिँ यो व्यापारको क्षेत्रमा, पारावहनको क्षेत्रमा, यो सबै क्षेत्रमा ठुलो योगदान पुर्याउन सक्ने एउटा चाहिँ निकै ठुलो हाम्रो चाहिँ हाम्रा लागि साँच्चै नै राष्ट्रिय गौरवको आयोजना हो। तर यसमा केही अप्ठ्याराहरू देखिएका छन्। यसमा पनि विशेष गरी चाहिँ यो सीमाको नै चार किल्लाको यसको चाहिँ निर्धारण अझै नभइसकेको अवस्थामा निजगढको अवस्थामा चाहिँ यो अहिले कतिपय कुरा चाहिँ वन मन्त्रालयमा गएर ठोकिएको छ। वन मन्त्रालयमा त्यो हाम्रो चाहिँ अड्केको छ। त्यसमा पनि हामीले विषयगत मन्त्रालयले वन मन्त्रालय लगायत कुन कुन मन्त्रालय कुन कुन निकायहरू हो त्यसमा पहल कदमी गरेर यसलाई चाँडो सञ्चालन गर्नुपर्ने, चाँडो निर्माण कार्य चाहिँ सुचारू गर्नुपर्ने, अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। त्यसै गरी यो चारमा चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भाडामा रहेका पसल कबलहरूको सन्दर्भमा अब यसमा चाहिँ जीएम पनि आउनु भएको छ हाम्रो टिआईको, उहाँले यो बारेमा थप विस्तृत बताउन सक्नुहोला। म अहिले यति नै भन्छु। उहाँहरूले आफ्नो विषयवस्तुहरू राखिसकेपछि मन्त्रालयका तर्फबाट गर्नुपर्ने कानुनी कुराहरू, नीतिगत कुराहरूमा मन्त्रालयले गर्ने अनुगमन र सुपरभिजनको कुरामा के गर्नुपर्छ मन्त्रालयको तर्फबाट गर्ने प्रतिबद्धता यो समितिमा हामी व्यक्त गर्छौँ र त्यो प्रतिबद्धता अनुसार चाहिँ हामी मन्त्रालय अगाडि बढ्छ, यही कुरा आग्रह गर्न चाहन्छु। बाँकी टेक्निकल कुराहरू उहाँहरूले स्पष्ट पार्नुहोला भनेर माननीय सभापतिज्यू मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद।